ॐ नम: शिवाय, जय भोलेनाथ, जय पशुपतिनाथ बाबा। हामी अहिले पशुपतिनाथ मन्दिरमा आइपुगेका छौँ। आज श्री महादेब बाबाको जन्मोत्सव, निकै रमाइलो अनुभव भइरहेको छ। आज निकै भिडभाड छ, रमाइलो छ। श्री महादेब पशुपतिनाथ बाबाको दर्शनको लागि आज देश विदेशका मानिसहरू यहाँ आउनुहुन्छ। र आर्यघाटमा छौँ अहिले। श्री महादेब बाबाको पूजन कार्यक्रम चलिरहेको छ। आर्यघाटमा छौँ हामी अहिले। हरेक वर्षमा एकपटक महाशिवरात्री मनाइने गरिन्छ। यसैको लागि आज धेरै दर्शनार्थीहरूको भिड भएको छ। यता यता। आज हाम्रो देश नेपाल, हिन्दूहरूको देश नेपाल, यो नेपालमा रहेको श्री पशुपतिनाथ बाबाको दर्शनको लागि इन्डियादेखि पनि बाबाहरू आउनुहुन्छ, नागा बाबा। जय कालीमा, जय भोलेनाथ, ॐ नम: शिवाय। दर्शकवृन्दहरू, आज महाशिवरात्री, श्री महादेब बाबाको जन्मोत्सवको दिन। संसारभरिका हिन्दू धर्म धर्मावलम्बीहरू पशुपतिनाथ बाबाको दर्शन गर्नको लागि आउँछन्। र आजको दिन धेरै महत्त्वपूर्ण दिन हो। श्री महादेब बाबा, श्री महादेवको बाबाको कुरा गर्नुपर्दा श्री महादेब, श्री शङ्कर, श्री भोलेनाथ, जय शिव शङ्कर एउटा प्रेमको पुजारी हुनुहुन्छ श्री महादेब बाबा। उहाँ जगन्नाथ त हुनुहुन्छ, सिद्धिका खानी पनि हुनुहुन्छ, तर धेरै मानिसलाई थाहा नभएको एउटा कुरा के पनि हो भने श्री महादेब बाबा प्रेमका पुजारी पनि हुन्, प्रेमका प्रतीक पनि हुन्। यसको उदाहरण हामीले श्री स्वस्थानीमा बुझ्न सक्छौँ। श्री महादेब बाबा जसले आफ्नो जीवन सङ्गिनीलाई बहुत प्रेम गर्नुहुन्थ्यो, सती देवी जो आफ्नो अर्धाङ्गिनी हुनुहुन्थ्यो, जसले आफ्नो श्रीमानको अपमान सहन नसकेर आफूले आफूलाई अग्निमा आहुति दिँदा जब श्रीमतीको मृत्यु भएको थाहा भयो श्री महादेब बाबालाई, त्यसपछि उहाँले हजारौँ वर्षसम्म आफ्नै श्रीमती आफ्नो जीवन सङ्गिनीलाई भुल्न बिर्सिन नसकेर प्रेमले विक्षिप्त भई उहाँलाई काँधमा बोकेर हजारौँ वर्ष हिँड्नु भएको थियो। अहिलेका मानिसहरू पनि यस्ता भएका भए सायद जीवन कति सुन्दर हुने थियो। श्रीमानले आफ्नो श्रीमतीलाई कति माया गर्नुहुन्छ, यसको उदाहरण हुनुहुन्छ श्री महादेब बाबा, जसले आफ्नो प्राण त्यागिसक्दा पनि उनको लासलाई पिठ्युमा बोकेर हजारौँ वर्ष यात्रा गर्नुभएको थियो र उहाँको वियोगलाई देख्न नसकेर ब्रह्मदेव, विष्णुदेव सबैजना मिलेर सल्लाह गरे सुदर्शन चक्रको माध्यमद्वारा सतीदेवीको विभिन्न अङ्गहरूलाई काटेर विभिन्न ठाउँमा खसालिएको थियो। जुन अङ्ग खसेको ठाउँलाई अहिले पीठ भनेर पूजा गर्छौँ, त्यो दुईटा पीठ श्री पशुपतिनाथमा एउटा रहेको छ भने अर्को पीठ गुहेश्वरीमा रहेको छ, जहाँ सतीदेवीको गुहे अङ्ग खसेको थियो। र यसै गरी वास्तविक रियल प्रेमको कुरा गर्नु पर्दाखेरिमा सतीदेवी यानि कि पार्वति माँ यानि कि कालीदेवी पनि कम हुनुहुन्न। हुन त हामी यहाँ आमापट्टि न बाउपट्टिका र चिन्दै नचिनेका भ्यालेन्टाइनलाई चाहिँ प्रेम दिवस भनेर मान्ने हाम्रो यहाँ चलन छ। विदेशीका पुच्छर हुन हामीलाई गर्व लाग्छ केही पर्सेन्ट नेपालीहरूलाई। तर रियल प्रेमको प्रतीक भनेको श्रीकृष्ण, राधाकृष्ण, श्री महादेव, पशुपतिनाथ बाबा र पार्वति माँहरू पनि हुनुहुन्छ। र श्रीमती भनेको माता कालीदेवीमा अथवा पार्वतीमा अथवा सती देवीमा जस्तो हुनुपर्छ, जसले आफ्नो श्रीमानलाई यति प्रेम गर्नुहुन्थ्यो कि उहाँको अपमान सहन नसक्दा उहाँले आफूले आफूलाई आहुति दिएको थियो। यसको कथा तपाईँलाई राम्रोसँग थाहा छ। त्यसै गरी आहुति मात्र होइन, आहुति पश्चात जब उहाँले आफ्नो श्रीमान, आफ्नो श्री महादेव पतिलाई फेरि पाउनको लागि मान्छेको जीवनमा जन्म लिने एउटै मात्र देवी हुनुहुन्छ सती देवी पार्वतीको रूपमा, त्यो हिमालयको कोखमा जन्म लिनु पुग्नुभयो। र त्यस पछाडि आफ्नो पति श्री महादेवलाई पुनः पाउनको लागि उहाँले जति कठोर तपस्या सायद आजको नारीले गर्न सक्दैन, आफ्नो प्रेमको लागि जस्तो सुकै कठिन तपस्या पनि सफलपूर्वक पार गरेर आफ्नो श्री महादेब बाबालाई पतिको रूपमा प्राप्त गरेर छाड्नु भएको छ। यी कथा होइन, यो वास्तविक पौराणिक कथा, वास्तविक घटना हुन्, जुन घटना बुझ्नको लागि हामीले अध्यात्मको गहिराइमा अथवा ध्यानको गहिराइमा पुग्न जरुरी छ र मनको आँखा, चेतन मन जब खोल्छौँ तब मात्र यी चिजहरू हामीले प्राप्त गर्न सक्छौँ। र ध्यानको गहिराइमा गयो भने हामीले आफ्नो पूर्वजन्मलाई पनि देख्न सक्छौँ। इभन महाभारतमा श्रीकृष्ण भगवान्ले फुक्नु भएको शङ्खको आवाज, शङ्खको ध्वनि पनि यो ब्रह्माण्डमा, यो वायुमण्डलमा अहिले पनि घुमिरहेको छ, जसलाई हामी क्याच गर्न सक्छौँ। जसरी एउटा रेडियो अथवा टेलिभिजनको स्टेसनबाट फैलेको फ्रिक्वेन्सीको चाहिँ टेलिभिजनको सेट अथवा रेडियोको सेटले फ्रिक्वेन्सी पक्रेर त्यो चिजलाई प्रसारण गर्छ, त्यस्तै चिजहरू हुन्। यो सबै चिजमा वैज्ञानिकरण, वैज्ञानिक आधारहरू छन्। तिनै प्रेमका प्रतीक श्री महादेब बाबा र स्वस्थानीमा रहनुभएका सतीदेवीमा अथवा कालीमा अथवा पार्वतीमा तिनै स्वरूप एकै हुनुहुन्छ। उनै माको जीवन साथी, जीवनसँगी श्री महादेब बाबा, उहाँको जन्मोत्सव आज महाशिवरात्री, जसमा असाध्यै आराध्य देवको रूपमा लिइन्छ र यसको एउटा सेट इन्डियामा रहेको छ, जसलाई हामी जगन्नाथ बाबा भन्छौँ, विश्वनाथ बाबा। उनै बाबाको दर्शन पश्चात पशुपतिनाथ बाबाको पनि दर्शन गर्न देश विदेशदेखि मानिसहरू आउनुहुन्छ। तिनै असाध्यै असाध्यै पवित्र दिन हो आजको दिन। वास्तवमा प्रेमको दिवस मान्ने हो भने आजको दिनलाई प्रेमको दिवसको रूपमा मान्न सक्छौँ। रियल प्रेम दिवस आज हो। त्यसै गरी कृष्ण भगवान्लाई मान्नुहुन्छ भने कृष्ण जन्माष्टमी पनि एउटा प्रेमको प्रतीक हो।
कि मभन्दा तपाईँहरू नै जान्ने बुझ्ने हुनुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। जय भोलेनाथ,
यत्रो विधि बोकेर खिच्न नि मिल्छ र, सुहाउँछ त यो।
जय भोलेनाथ, ॐ नम: शिवाय। बाबा आप लोग कहाँ से?
हाँ, पंजाब।
पंजाब से।
ये
अच्छा, कैसा लग रहा है आप लोग का?
लग तो बढ़िया रहा है, भोलेनाथ को भी मस्त आ रहा है। अब तो फिर कुछ गांजा सांजा भी पिलाओ हम लोगों को।
अच्छा अच्छा।
हाँ?
हम नहीं पीते इसलिए हमारे पास नहीं है।
अच्छा, तो फिर खाने पीने का कोई सेवा बंदोबस्त करवाओ।
लेकिन खाने पीने का बंदोबस्त अभी इधर बाहर है ना, आप लोग आएंगे ना वहाँ शिवर।
अरे हम लोग कहाँ आते नहीं ना, आएंगे तो फिर जाएंगे कहाँ जाएंगे।
अच्छा ठीक है, यहाँ पशुपतिनाथ बाबा का जो कोष है वहाँ से सब मिल जाएगा।
इस भीड़ में क्या है, तो बाबा का यहाँ मिल रहा है।
अच्छा ठीक है बाबा, मैं कोशिश करूँगा कहीं कोही है तो, नहीं हो तो क्षमा कीजिएगा।
Be happy.
Naga बाबाहरू हाम्रो देशमा आउनुहुन्छ पशुपतिनाथ धर्ममा। जय भोलेनाथ, जय भोलेनाथ, ॐ नम: शिवाय, ॐ नम: शिवाय, ॐ नम: शिवाय।
जय श्री
आशीर्वाद दीजिए हमको।
हर हर महादेव।
हर हर महादेव, जय भोलेनाथ।
आएगा तो नाम भस्मेश्वर लेगा, क्या लेगा?
आएगा।
भस्मेश्वर महादेव।
भस्मेश्वर महादेव।
जहाँ मिलते हैं मरने के बाद में बस हम में ही आते हैं, ठीक है?
हाँ हाँ, एकदम सही बात, भस्मेश्वर महादेव।
भस्मेश्वर महादेव, ठीक है, ओके।
हाँ, कहाँ से बाबा आप लोग?
हम केदारनाथ से आया,
केदारनाथ से। वाह, बहुत अच्छा उत्तराखंड।
उत्तराखंड से आया। महापाखंडी, दिन में गर्मी रात में ठंडी।
हाँ,
क्या? महापाखंडी।
महापाखंडी, दिन को मारे भूख, रात को मारे ठंडी। नहीं, दिन में मारे बाबा रात को मारे माई रंडी।
दिखा दे फिर से बोलो क्या है? ठीक है, आना मेरे पास, फिर मिलेंगे तेरे को अगले साल।
जय भोलेनाथ। हाँ ठीक है, अच्छा अच्छा अच्छा, हाँ अच्छा, जय भोलेनाथ।
अगले साल आएगा फिर मिलेंगे तेरे को मैं। आओ बाबू, आओ बाबू, आओ आओ ए बाबू, हम उत्तराखंडी है, महापाखंडी है, दिन में गर्मी रात में ठंडी है।
जुत्ता खोइ अब त्यहीँ राखेर आएछ, जान लिएर आउनु।
दर्शनार्थीहरूको लाइन भिडभाडका साथ।
ठिमी भक्तपुरबाट आउनुभएकी ललिता नकर्मी, ठिमी भक्तपुरबाट आउनुभएकी ललिता नकर्मी, तपाईँ जहाँ भए पनि यस खोजखबर शिविरमा आउनुहोला। तपाईँलाई किरण नकर्मी कुरेर।
दर्शनार्थीहरूको धैर्यतालाई मान्नै पर्छ। निकै 12 घन्टा, 16 घन्टा, 18 घन्टासम्म पनि लाइन बसेर भगवानको दर्शन गर्नुहुन्छ। हिन्दू धर्मावलम्बीहरूको धैर्यतालाई मान्नै पर्छ। मान्छन् हिन्दू धर्म मान्ने मानिसहरू धैर्यशाली छन्, सबैलाई क्षमा गर्न सक्छन्। हाम्रै ठाउँमा आएर हामीलाई अपमान गर्दा पनि हामी क्षमा गर्छौँ। तपाईँहरू चर्चमा गएर हेर्नुहोस्, हिन्दू धर्मलाई कति गाली गर्छ कि हिन्दू धर्म खत्तम भन्छन्। हिन्दू धर्म कहिले पनि खत्तम छैन। हिन्दू धर्मभित्रका दुई चारजना बाबा खत्तम होला, तर धर्म कहिले पनि खत्तम हुँदैन।
संसारका कुनै पनि चिज आफूमा न राम्रो न नराम्रो, हरेक चिज आफूमा तटस्थ रहन्छ। जस कुनै पनि चिज राम्रो हुनु या नराम्रो हुनुमा त्यस चिजलाई युज गर्ने यानि कि प्रयोग गर्ने युजरमा भर पर्छ। त्यो युजर र युजरको मानसिकतामा भर पर्छ। उसले यसलाई नेगेटिभ रूपमा प्रयोग गर्छन् या पोजिटिभ रूपमा प्रयोग गर्छन्। त्यसैले संसारका कुनै पनि चिजहरू नराम्रो छैनन् र धर्म त नराम्रो हुने कुरै भएन। त्यसमा पनि संसारको सबभन्दा ठुलो धर्म भनेको सनातन धर्म हो। सनातन धर्म is the great. जय भोलेनाथ, जय पशुपतिनाथ, ओम नमः शिवाय, जय कालीमा।